म छु देश तमी घर छोरो क्यारी पायौ, लाग्ने छैन दायाँ बायाँ तमले भन्या कि हौ। बाबालाई हरदिन अधिकार माग्ने छोराले कहिल्यै भनेन मलाई जिम्मेवारी चाहिन्छ। पैसा कमायौ, बहुत गल्ती गरेछौ, आखिर मरेको दिन अरूले नै कफन किन्नु पर्यो। सचिवज्यू ऊ कार चढी वडा कार्यालय आउँछ, उसको गरिबी परिचय पत्रमा दस्ताखत नगर्नु।
प्रेमिका गुमाएदेखि ऊ एक्लो देखिन्छ र त बा आमा हुँदा पनि टुहुरो देखिन्छ। तिमीले जे देख्छौ त्यही सम्झिनु मलाई, तिमीले जे देख्छौ त्यही सम्झिनु मलाई, बिल्कुल टाढाको वस्तु हो देखिन्छ। प्रस्तुत गजल नबिन भुमीको थियो, मेरो थिएन। अब यसै गजलका पिता भनौँ, गजल स्रष्टा नबिन भुमीलाई म आफ्ना गजलको लागि अनुरोध गरेँ।
सम्पूर्णमा साहित्यिक नमन। म नबिन बाबु भुमी, मैले खस भाषामा गजल लेख्ने प्रयास गरेको छु। चट्टै गया चट्टै आया तमले भन्या कि हौ, चट्टै गया चट्टै आया तमले भन्या कि हौ, अझै हामी लाउँला माया तमले भन्या कि हौ। चट्टै गया चट्टै आया तमले भन्या कि हौ, अझै हामी लाउँला माया तमले भन्या कि हौ। बार्न अर्नु देश बुढो, बार्न अर्नु देश बुढो घर फर्की जानु, बार्न अर्नु देश बुढो घर फर्की जानु, बेलबुढे पै जान्छ छाया तमले भन्या कि हौ। चट्टै गया चट्टै आया तमले भन्या कि हौ, अझै हामी लाउँला माया तमले भन्या कि हौ। कामर्याको थाक मेटाउन नापा नापा पिया, कामर्याको थाक मेटाउन नापा नापा पिया, कामर्याको थाक मेटाउन नापा नापा पिया, भन्ने बेला जाड्न खाया तमले भन्या कि हौ। चट्टै गया चट्टै आया तमले भन्या कि हौ, अझै हामी लाउँला माया तमले भन्या कि हौ, बेलबुढ्या पै जान्छ छाया तमले भन्या कि हौ। म छु देश तमी घर छोरो क्यारी पायौ, म छु देश तमी घर छोरो क्यारी पायौ, म छु देश तमी घर छोरो क्यारी पायौ, लाग्ने छैन दायाँ बायाँ तमले भन्या कि हौ। चट्टै गया चट्टै आया तमले भन्या कि हौ, अझै हामी लाउँला माया तमले भन्या कि हौ। म छु देश तमी घर छोरो क्यारी पायौ, म छु देश तमी घर छोरो क्यारी पायौ, लाग्ने छैन दायाँ बायाँ तमले भन्या कि हौ, अझै हामी लाउँला माया तमले भने कि हौ। यसरी मेरो दोस्रो गजल। तिमीलाई जीवन जिउनको लागि नारी चाहिन्छ, तिमीलाई जीवन जिउनको लागि नारी चाहिन्छ, बाले भन्नुभयो अब एउटा बुहारी चाहिन्छ। तिमीलाई जीवन जिउनको लागि नारी चाहिन्छ, तिमीलाई जीवन जिउनको लागि नारी चाहिन्छ, बाले भन्नुभयो अब एउटा बुहारी चाहिन्छ। बाबालाई हरदिन अधिकार माग्ने छोराले, बाबालाई हरदिन अधिकार माग्ने छोराले, बाबालाई हरदिन अधिकार माग्ने छोराले कहिल्यै भनेन मलाई जिम्मेवारी चाहिन्छ। बाले भन्नुभयो अब एउटा बुहारी चाहिन्छ। सिटामलको मूल्यमा आमा गुमाउनेलाई सोध्नुहोस्, सिटामलको मूल्यमा आमा गुमाउनेलाई सोध्नुहोस्, सिटामलको मूल्यमा आमा गुमाउनेलाई सोध्नुहोस्, मान्छे मर्नलाई के कस्तो बिमारी चाहिन्छ। बाले भन्नुभयो अब एउटा बुहारी चाहिन्छ। अन्तिम शेर, जुन घरमा दुई छाकको भोक एक छाक टारिन्छ, जुन घरमा दुई छाकको भोक एक छाक टारिन्छ, जुन घरमा दुई छाकको भोक एक छाक टारिन्छ, त्यही घरमा बच्चा भन्छन् तरकारी चाहिन्छ। बाले भन्नुभयो अब एउटा बुहारी चाहिन्छ। मान्छे मर्नलाई के कस्तो बिमारी चाहिन्छ। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्न पर्यो। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्न पर्यो। प्रेयसीले फुलको बदलामा पत्थर पठाएपछि, प्रेयसीले फुलको बदलामा पत्थर पठाएपछि, प्रेयसीले फुलको बदलामा पत्थर पठाएपछि सोचिरहेछु पत्थर फुटाउन एउटा घन किन्नु पर्यो। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्नु पर्यो। जमाना नि यस्तो आएछ सोच्दा अचम्म लाग्छ, जमाना नि यस्तो आएछ सोच्दा अचम्म लाग्छ। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्न पर्यो। जमाना नि यस्तो आएछ सोच्दा अचम्म लाग्छ, जमाना नि यस्तो आएछ सोच्दा अचम्म लाग्छ। अहिले आएर प्रेमिकासँग नि चुम्बन किन्न पर्यो। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्नु पर्यो। सधैँ सित्तैमा मिल्ने चिज कहिले नमिल्ने रहेछ, सधैँ सित्तैमा मिल्ने चिज कहिले नमिल्ने रहेछ, सधैँ सित्तैमा मिल्ने चिज कहिले नमिल्ने रहेछ। जस्तो कि अस्पतालमा हुँदा अक्सिजन किन्न पर्यो। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्नु पर्यो। तिमीले पैसा कमायौ बहुत गल्ती गरेछौ, तिमीले पैसा कमायौ बहुत गल्ती गरेछौ, तिमीले पैसा कमायौ बहुत गल्ती गरेछौ। म गजलको अन्तिम शेरमा छु। तिमीले पैसा कमायौ बहुत गल्ती गरेछौ। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्न पर्यो। तिमीले पैसा कमायो बहुत गल्ती गरेछौ, तिमीले पैसा कमायौ बहुत गल्ती गरेछौ। आखिर मरेको दिन अरूले नै कफन किन्नु पर्यो। मैले सोचेको थिएँ प्रेयसीसँग जीवन किन्न पर्यो, तर अन्तिममा आएर तिखा ती वचन किन्न पर्यो। तिमीले पैसा कमायौ बहुत गल्ती गरेछौ, तिमीले पैसा कमायौ बहुत गल्ती गरेछौ, आखिर मरेको दिन अरूले नै कफन किन्न पर्यो। कहिल्यै पनि बालुवामा पानी बचत नगर्नु,
ओहो ओहो।
कहिल्यै पनि बालुवामा पानी बचत नगर्नु, कहिल्यै पनि बालुवामा पानी बचत नगर्नु, जस्तो कि गरिबलाई पैसा दिएर मद्दत नगर्नु। कहिल्यै पनि बालुवामा पानी बचत नगर्नु, जस्तो कि गरिबलाई पैसा दिएर मद्दत नगर्नु। कहिल्यै पनि बालुवामा पानी बचत नगर्नु, जस्तो कि गरिबलाई पैसा दिएर मद्दत नगर्नु। मैले गलत मान्छेबाटै जीवनको अर्थ बुझेको हुँ, मैले गलत मान्छेबाटै जीवनको अर्थ बुझेको हुँ, मैले गलत मान्छेबाटै जीवनको अर्थ बुझेको हुँ। गुरु किन भन्नुहुन्छ गलतको सङ्गत नगर्नु, जस्तो कि गरिबलाई पैसा दिएर मद्दत नगर्नु। सचिवज्यू,
सचिवज्यू,
सचिवज्यू, सचिवज्यू ऊ कार चढी वडा कार्यालय आउँछ, सचिवज्यू ऊ कार चढी वडा कार्यालय आउँछ, उसको गरिबी परिचय पत्रमा दस्ताखत नगर्नु, जस्तो कि गरिबलाई पैसा दिएर मद्दत नगर्नु।
सचिवज्यू।
चिने चिने झैँ गर्छौ सधैँ,
तिमी
चिने चिने झैँ गर्छौ सधैँ, निराश भएर फर्किन्छौ।
अह
चिने चिने झैँ गर्छौ सधैँ, निराश भएर फर्किन्छौ। बिन्ती छ प्रिया, अबदेखि यस्तो हरकत नगर्नु, जस्तो कि गरिबलाई पैसा दिएर मद्दत नगर्नु। दिशामा ढुङ्गा हान्दाको नतिजा थाहै छ महोदय,
अह।
दिशामा ढुङ्गा हान्दाको नतिजा थाहै छ महोदय, दिशामा ढुङ्गा हान्दाको नतिजा थाहै छ महोदय। इज्जत नभएकाहरूको कहिल्यै बेइज्जत नगर्नु, दिशामा ढुङ्गा हान्दाको नतिजा थाहै छ महोदय। इज्जत नभएकाहरूको कहिल्यै बेइज्जत नगर्नु, कहिल्यै पनि बालुवामा पानी बचत नगर्नु, जस्तो कि गरिबलाई पैसा दिएर मद्दत नगर्नु। धन्यवाद।
धन्यवाद।
यति गजल।